राति त कस्तो राम्रो देखिँदो रहेछ। जति नै राम्रो भए पनि अर्काको देश भनेको अर्काको देश हुन्छ। आफ्नो देशमा जस्तो कहाँ हुनु। आज त काम गर्दा गर्दै 12 घन्टा भएछ मैले मेरो छोरालाई छोडेको। मेरो आमा कहाँ गयो होला भन्दै आत्तिरह होला नि मेरो छोरा। मान्छेहरूले कति वर्षको लागि बच्चाहरू छोडेर बाहिर विदेश जान्छ, कति कस्तो भिडियोहरू देख्दाखेरि कस्तो हुन्छ है। मैले यहाँ 12 घन्टा मेरो छोरा छोड्दाखेरि यहाँ मेरो मन आत्तिसक्यो। के गर्नु अब, छोड्नै पर्यो, काम गर्नै पर्यो। काम नगरी खानु पाइँदैन, पैसा आउँदैन, पैसा नभएपछि केही हुँदैन, गाह्रो छ जिन्दगी। नानी अब यत्रो घन्टा छोडेपछि हल्लिनु दिँदैन।
पछाडि बोक्ने नि, बोकेर अनि त्यो
पछाडि बोक्दा मान्दैन उसले त, अगाडि बोक्नुपर्छ।
अगाडि बोकेर पकाउनु बनाउनु नि नत्र अनि।
त्यत्रो ढाडेलाई अब म बोक्दा पनि कम्ती साह्रो पर्छ त।
नत्र एकछिन लुकाएर राखिरहनु भन्यो नि भाउजूलाई। अनि भाउजूसँग खेलिरहेको छ होइन?
अँ, खेलिरहेको छ नि।
आधी घन्टासम्म।
ऊ पनि नआउने भन्दै थियो।
हजुर?
ऊ पनि नआउने, कतिखेर आउने भन्दै अघि आधा घन्टा अगाडि।
यहाँबाट राम्रो छ कि।
ए, दिन रात भोक तिर्खा नभनी काम गर्यो, यत्रो वर्ष भयो है, केही नाप्नु सकेन। अझ नभएर प्रेग्नेन्ट हुँदाधरि काम गर्यो, सुत्केरी, सुत्केरी नै त भन्नु पर्ला नि, 4 महिना सुत्केरी भएको 4 महिनासम्मदेखि नै काम गर्यो।
आमा गर्नु त कस्तो। अलि यस्तो गर्नु न अलि।
यसो यसो यसो।
हजुर, अँ।
यसो ए।
अँ।
केही ननापिने रहेछ। अब जाने हो नेपाल, त्यसका अझै
जाने जाने। मैले पनि केही।
जाने हो, एउटा भैँसी किन्ने हो, दुध बेच्ने हो, अनि भैँसी चराउनु जाने गीत गाउँदै।
खै त मलाई त लाग्दैन।
हँ?
खै मलाई त लाग्दैन। तपाईँले भैँसी पाल्छ लाग्दैन मलाई।
म पछि हेर न, भिडियो गरेर पठाइदिन्छु म।
हेर भाइ, तिमीले नपत्याएको।
हेर भाइ, तिमीले मलाई नपत्याएको होइन भन्छ नि।
पुरा
अँ, गीत गाउँदा गाउँदै सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठालो भन्दै भिडियो गर्दै लाउँछु म। घरिघरि त कति रिस उठ्छ हौ सम्झिँदै। यत्रो वर्ष भयो है आएको, केही गर्नु सकेको छैन आमामामा।
त्यस्तो सोच्नु मैले त।
अनि आज फेरि त्यो के अरे इटाली वानदेखि म यता ट्याक्सीमा आएको, एम्पायरमा ड्राइभरले नभ्याएर रोयल टावरसम्म ट्याक्सी नपाएको भने हौ। त्यस्तो चिसोमा म मेरो पेट सबभर दुखेर त्यति हिँडेर आउँदाखेरि रिसले त आँखा पनि देखिनँ। फुल देखाउँदैछ फुल। सित्तैमा दिए पो।